बनाउँदै भत्किँदै बनिँदै गरेको त हामी त 42 सालदेखि बसेको, 42 सालदेखि बसेको।
हजुर।
अनि भत्किन्छ फेरि बनाउँछ, भत्किन्छ बनाउँछ, भत्काउँछ बनाउँछ।
अब कुरै नगर्नु न, बिहान 6 बजेदेखिको बेलुका 6 बजीसम्म खट्ने पनि देखियो यहीँ नै।
त्यो पनि
मेरो साहब बेलुका हानेको हानै।
हामीले यसरी काम गर्न पाएको हो कि होइन? यदि चाहिँ नगरेको भए यो हुन्थ्यो? कति यहाँ भ्रष्टाचार हुन्थ्यो।
प्रहरीहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन, नगर प्रहरीहरूलाई पनि धन्यवाद छ। अनि हाम्रो चाहिने वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिउँ।
भने म यहाँ मेयर हर्क साम्पाङसँग सबैजना यसरी लाइनबद्ध तरिकाले होइन काम सक्दै हुनुहुन्छ, काम सक्दै हुनुहुन्छ। म यहाँबाट देखाउँदै देखाउँदै जान्छु। यो यहाँ चाहिँ नगर प्रहरी बहिनीहरू पनि हुनुहुन्छ, किनभने यो मैले जानकारी दिइरहेको छु, यो चाहिँ मेन जस्तै छ, हाइवे नै छ होइन, गाडीहरू यति धेरै भिडभाड, त्यही भएर पनि अहिले यहाँ अध्यक्षज्यू पनि आइसक्नु भएको छ है। यहाँ हामी यसरी यहाँ सुदर्शन भाइ हुनुहुन्छ भने यहाँ वडा अध्यक्ष। नमस्कार, कसले गीत बजाएको?
हजुर ऊ प्रसादले
गीत कसले बजाएको?
साह्रै राम्रो काम भएको छ।
ठिक्क मारिदियो। ल यता
यहाँ जनता काम पनि गर्नु पर्यो।
अब चाहिँ कस्तो महसुस भएको छ अध्यक्षज्यू
योभन्दा सर्ने काम त के छ?
है? त्यस अघि हेर्दा तल थियो, कति टाइम पछि आउनु?
अहिले कहाँबाट कहाँ आइपुग्यो। म एकछिन जनताको काम पनि गर्नु पर्यो, अनि त्यहाँनिर सकेर आएँ।
हजुर, भनेपछि यो एस्टिमेट गरेको काम आज श्रमदानले सकिदियो।
एकदम एकदम
अब यो अन्तिममा हेर्नुभयो मेयर साहबसँग यहाँ काम गरिरहनु भएको छ अरू, के भन्नुहुन्छ श्रमदाताहरूलाई?
म श्रमदातालाई मेरो धरान 8को तर्फबाट, धरान सिङ्गो विषय नम्बर वडा तर्फबाट पनि श्रमदातालाई यहाँभन्दा सर्ने काम चाहिँ यो स्थानीय सरकारलाई उहाँले धेरै महत्त्वपूर्ण भएको छ, हृदय दिन म चाहन्छु धरान 8।
आज एउटा मेयर साहबको काम सफल भयो, अभियानले एउटा।
एकदम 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 योभन्दा सफल काम अभियान त कुरै नगरौँ न, होइन?
हजुर, तपाईँको प्राविधिक सँगै आउनु भएको थियो, के भन्नु प्राविधिक हिसाबमा कति गजबले गर्नुहुन्छ यो?
सकियो अब तपाईँको हेर्नुहोस् न। होइन, उहाँले एकदम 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 उहाँले के भन्नुहुन्छ भने सराहनीय काम भएको छ। उहाँलाई मैले नछोड्नुहोस् मेरो साहबलाई भनेको छु, जिम्मै दिएर त्यहाँ राखेको छु।
हजुर हजुर,
उहाँ 24 घन्टा खटिरहनु भएको छ। उहाँ पनि
उहाँ पनि खटिरहनु भएको छ।
मैले खाना खाना दिएर पालो कुदाएर लिएर आएँ, फेरि अहिले लिएर आएको छु।
हजुर अध्यक्षज्यू, अब यो हेर्नु न, आज त झन् बिहान खाजा पनि छैन, खाना पनि छैन, यो अवस्थामा यसरी खट्दो रहेछन् श्रमदाताहरू।
तेरिका अब कुरै नगर्नु न, बिहान 6 बजेदेखिको बेलुका 6 बजीसम्म खट्ने पनि देखियो यहीँ नै।
त्यो पनि
मेरो साहब बेलुका हानेको हानै। अब आर्मी जस्तो मजाले उहाँले एउटा लेबर लगाएर गर्नुभएको छ, मान्नु भएको छ। बिस्तारो गरायो भने सोहोर सोको भने साह्रो गराउँ भन्दा साह्रो पनि गराउनु भएको छ। भोलि आउने कि नआउने, आउने पनि भन्नुभएको छ। यो त साह्रै साह्रो काम छ, एकदम नै अचम्म अचम्म छ।
अचम्म है।
यो संसारले हेरेको छ, मैले मात्रै
ए मतलब यस्तो बिस्तारो होइन, साह्रो गराउन साह्रो नै गराउने,
साह्रो पनि गराइदिने। अब म गीत जस्तो भने त्यस्तै मलाई पनि लाउँ लाउँ नाचौँ नाचौँ लागेर मैले पनि नाचिदिएँ, गाइदिएँ एकदम।
नाचिदिनु भयो है। त्यो एउटा श्रमदाताहरूको बिचमा।
यो त भित्रबाट आउने क्या, भित्रबाट एकदम नै जोसुकै जेसुकै काम गर्नेको मूल्याङ्कन हुनुपर्छ,
हजुर, अब मेयर साहबले यो अभियानलाई सार्थक बनाउन धराने जनताले के गर्नुपर्छ?
एकदम लाग्नुपर्छ। मेरो भनाइ चाहिँ हो।
जे पर्ला पर्ला।
पर्ला
अघि बिहान पनि यहाँले मसँग कुरा गर्दा भन्नुभएको थियो, राम्रोलाई राम्रो भन्नुपर्छ।
अच्छा हो, मेरो कुरा त्यही हो। राम्रोलाई राम्रो गरेर साथ दिनुपर्छ।
हजुर,
त्यो उठाङ्गले नराम्रो काम गर्नेलाई त्यसलाई साथ दिनु हुँदैन। राम्रो मान्छेलाई जसले पनि साथ दिएर काम गर्नुपर्छ। यो देशको लागि हो होइन, यो राज्यको लागि हो, यहाँको जनताको सुशासनको लागि हो काम भनेको कुरो क्या। किनभने यो ठाउँमा जनताले पुऱ्यायो नि त, काम गरे स्वच्छ भावनाले हामीलाई सुख दिन्छस् भनेर तेरो ठाउँमा पुऱ्याइदिएको छ भनेपछि यसरी काम गरेर देखाइदिनु।
तर यसरी मिलेर सबै वडा अध्यक्षहरू काम गर्दा त कति राम्रो हुन्थ्यो नि अध्यक्षज्यू,
मैले त भनेको छु, सन्देश भनेको छु त, विषय नम्बरको वडा अध्यक्ष जाग्नु भएको छ, जाग्नुपर्छ, सहयोग गर्नुपर्छ त मैले भनिराखेको छु।
भन्नुभयो बिहान। हजुर, तर के भएको नि?
अब खै हजुरहरूले पनि अलिक तताउनु पर्यो होला।
धन्यवाद धनबहादुरज्यू अध्यक्षज्यू हुनुहुन्छ। अब।
आज अत्यन्त हँसिलो खुसी देखिरहेको छु है, बिहानभरि त्यहाँ।
एकदम एकदम एकदम। पहिलाको दिन त यहाँ आउँदाखेरि त म त यति दुखी थिएँ कि अब 4 वर्ष 2.5 वर्ष रोकियो यो पोखरी।
हजुर हजुर,
अब यस्तो सहनशील हेर्नुहोस् न, एसियाको तेस्रो सातौँ आठौँमा पर्ने चाहिँ एउटा चाहिँ विवेक हस्पिटल छ।
अस्पताल।
सेवाग्राहीलाई यहाँबाट सेवा दिनुपर्ने, मणिमाई चलाउँदाखेरि कस्तो होला के होला भन्ने चिन्ता हुन्छ नि त।
हजुर,
जनताले हामीलाई त काम गरे भनेर पठाएको छ नि त। अनि दिनरात जनताको मैले फोन मात्रै सुन्ने कि काम पनि गर्ने त, यहाँ आएर आउनु पऱ्यो नि भनेर पहल गरेर अहिले काम
हो, जे छ अब लाग्यो अभियानमा। हस्, धन्यवाद।
हस्, धन्यवाद वडा अध्यक्षसँग कुराकानी। अब हामी यता जाउँ, कार्यक्रम समापन हुँदैछ होइन, काम सकिएपछि यहाँ।
धन्यवाद सबैजनालाई होइन। खाना पकाएर खुवाउने दिदीबहिनीहरूलाई पनि धन्यवाद दिउँ, धन्यवाद छ है, सबैजनालाई धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिउँ, धन्यवाद भनेर अचम्म लाग्छ धन्यवाद दिने पनि है, चलन के हो क्या हो यो। प्रहरीहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन, नगर प्रहरीहरूलाई पनि धन्यवाद छ। अनि हाम्रो चाहिने वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिउँ, धन्यवाद। वडाको इन्जिनियरलाई पनि धन्यवाद दिउँ होला, धन्यवाद होइन। अरू सबैलाई धन्यवाद छ, मलाई चाहिँ नदिनु, मलाई पर्दैन। भन्नुको मतलब सबैजनालाई धन्यवाद छ। यहाँ सबैको नाम लिएर साध्य पनि छैन होइन। र यसरी हामीले चाहिँ यहाँनिर थुप्रो काम गरेका छौँ होइन। तल तलदेखि पारीबाट हेर्दा भिड जस्तो देखिन्छ, यहाँ पर गएर एउटा सेल्फी हान्दा पनि हुन्छ। र अब यो हाम्रो काम सधैँ नै रहन्छ। अब यो सोमबार चाहिँ हामी सरसफाइमा जान्छौँ, निशानेदेखि भेडेटारसम्म फोहोर मैला सोर्ने, झाडी साडी पन्साउने, अनि भेडेटारमा नाच्ने, हिँड्दै आउने कि गाडीमा? केही छैन, गाडी पनि हुन्छ, तर गाडीलाई पठाइदिनुपर्छ, हिँड्दै आउनुपर्छ नि। को आउँछ गाडीमा भेडेटारमा होइन, दुई खुट्टा हुँदा हो। जस रमाइलो लाग्छ होइन त काम गर्न, रमाइलो लाग्छ है। अब यो हाम्रो चाहिँ नि अब क्या, अब केही हाम्रो चाहिँ नि अरू ढलाइको कामहरू पनि हुन्छ प्राविधिकको सल्लाह अनुसार। र यसरी हामीले थुप्रै काम गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, दानबहादुर घिमिरे दाई जस्तो होइन, काजीमान के अरे गुरुङ हाम्रो 87 वर्ष पुगेको दाईहरू, अङ्कलहरू सबैजनादेखि लिएर मसिना भाइ बहिनीहरू सबैजना, दिदी बहिनीहरू सबैजनालाई धन्यवाद छ है। र अब हामी बिस्तारै त्यो एउटा टिप्पर यहाँ आउँछ होला, अब बिस्तारै चाहिँ नि हामी अब साइड पनि लाग्छौँ। आज अब यस्तै भयो, फेरि यो सोमबार भेट्नुपर्छ है। र हाम्रो चाहिँ नि ऊ के भन्छ अरे, त्यो के भन्छ अरे औजारहरू, दिनेशजी कता हुनुहुन्छ हाम्रो? ए औजारहरू कता हो होइन, लाने माथि स्टोरमा राख्ने गर्नुपर्छ। र त्यति भने मैले अहिलेलाई अब काम त गर्न सकेको छैन। Thank you.
ल अहिले धन्यवाद पनि दिइसक्नु भएको छ।
ताली बजाउँ एकचोटि, सबैले ताली बजाउँ।
यहाँ वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष र मेयर एकदमै खुसी मुद्रामा हुनुहुन्छ है, काम सम्पन्न भएको छ।
त्यहाँभित्र चाहिँ के छ, दुम्सीको दुलो हो?
ओडार छ नि हो।
ओडार ओडार।
हुँदैन।
भित्र चाहिँ मान्छे चाहियो मान्छे।
ए गाडी चाहिँ माथि हिँड्न हिँडाउनु है फेरि।
खै प्रकाश, ए प्रसाद, तिम्रो माइक ल्याउ त, म एक बोल्छु, मलाई अब बोल्नु मन पर्यो।
ल अब यहाँ दत्त मामाको पालो।
सम्पूर्ण आज श्रमदाताहरू ज्यूहरूलाई म दत्त कुमार लिम्बूबाट सेवारो सेवारो। अहिले मेयर साहबले हामीलाई धन्यवाद दिनुभयो, तर म मेयर साहबलाई धन्यवाद दिन्छु। कारण किनभनेदेखि उहाँको परिकल्पना र उहाँले भोट जितेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन? यदि चाहिँ नगरेको भए यो हुन्थ्यो, कति यहाँ भ्रष्टाचार हुन्थ्यो। हो, तर आज हेर्नुहोस् त, 20-25 लाखको काम 3 दिनमा हामीले सक्यौँ, हो कि होइन? यो ठाउँमा मात्र होइन, हाम्रो 20वटा वार्डमा जहाँ जहाँ यस्तो समस्या पर्छ त्यसको लागि हामी सबै जनता एक भेला हुनुपर्छ, पर्छ पर्दैन? त्यसले गर्दाखेरि अबको आउन 84लाई पनि यसरी हामीले हुत्याउनु पर्छ, हो कि होइन? अस्तिको दिन हाम्रो प्रधानमन्त्री आउँदाखेरि हजारौँ के त्यो सशस्त्र प्रहरीहरू चाहिँ उहाँलाई सेक्युरिटी गरेको थियो, त्यस्तो गर्नुपर्छ पर्दैन? हो, त्यसकारण चाहिँ हामी सक्षम व्यक्ति हो, हामी इमान्दार हो। मेयर साहबको पछाडि बसेर हामी इमान्दार गर्छौँ, हामी त्यस्तो भ्रष्टाचार गर्दैनौँ।
बरु आफ्नो गोजीको 50,000 लाख 10 लाख 20 लाख खर्च गर्छौँ, हो कि होइन? त्यसले गर्दाखेरि मेयर साहब एकचोटि जिन्दाबाद भन्नुहोस् त सबैलाई। मेयर साहब, मेयर साहब, मेयर साहब। यति भन्दै मेरो ऊ चाहिँ यहीँ अन्त गर्छु। सेवारो
ल दर्शक महानुभाव, अहिले यहाँ मेयर हर्क साम्पाङलाई धन्यवाद ज्ञापन गर्नुभएको छ है यहाँ दत्त मामाले। र अहिले यहाँ चाहिँ यो सोरुङलाई चाहिँ भर्ने काम भइरहेको छ है। ल यस्तो छ, यहाँ मेयर हर्क साम्पाङ आफै लागिराख्नु भएको छ होइन। यहाँ अब यसलाई पुर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ, तर पनि यसलाई सक्ने सक्ने भनिएको छ। ल ओहो, ल गाह्रो छ है।
के गरौँ, उतो परको ढुङ्गा त्यो ल त्यो परको ढुङ्गा ल्याउने लु, सबैले तानेर ल्याउँ लु, यो भरिन्छ पनि लु। ल
अब फेरि यहाँ लाइन लागेर होइन ढुङ्गा चाहिँ यहाँ भर्ने भन्दै हुनुहुन्छ, नत्र चाहिँ यहाँ चाहिँ गाडी कुदाउने अवस्था नै भएन क्या। माथिबाट गाडी कुदायो भने यो भाँसिने होइन जोखिम नै छ। भित्र चाहिँ भित्र हुनुहुन्छ, निकै अप्ठ्यारो छ है। यस्तो जोखिमपूर्ण काम गरिराख्नु भएको छ। 4-5 जना हुनुहुन्छ भन्दै हुनुहुन्छ। ओहो, 5 जना हुनुहुन्छ अरे, 5 जना।
त्यही त, यो त पिरामिड जस्तो होला है फेरि।
भरे फेरि आफू होइन दाइ, भित्र होला है। अध्यक्ष पनि यहीँ हुनुहुन्छ, यहाँ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। यो काम चाहिँ निगरानीमै हुनुहुन्छ होइन। यस्तो छ, उहाँ चाहिँ अब वडाको काम पनि भ्याएर अहिले यहाँ पनि आउनु भएको छ। यहाँ यता राजु सर पनि आउनु भएको छ है। राजु सर, सबैजनाको सहभागिता छ, सबैजना यस्तो छ, सबैजना लागेर नै सम्पन्न भएछ। अहिले यहाँ ढुङ्गा, अब यो ढुङ्गालाई चाहिँ यहाँ नै सक्ने भनेर लागिराख्नु भएको छ सबैजना। अब यहाँ लाइन लाग्नको लागि यता। ल दर्शक महानुभाव, यहाँ कस्तो थियो होइन, हेर्न सक्नुहुन्छ। यस्तो दह्रो गरी ग्याबिङ जालीले होइन सेप गरेर बनाउनु भएको छ। र आजबाट काम पनि सकिँदैछ। अब थप काम चाहिँ अब अघि मेयर हर्क साम्पाङले पनि भएन, इन्जिनियरको टिम। ल कस्तो बन्यो बाजे, कस्तो बन्यो?
हजुर होइन, कस्तो राम्रो छ नि, एकदम राम्रो भयो नि, एकदम तगडा राम्रो राम्रो तगडा छ, एकदम राम्रो छ।
राम्रो भयो?
पहिलेको भन्दा अहिलेको गेमिङ राम्रो छ। यो हामी लाँदैन किनभने यस्तो करुवा यस्तो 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 करुवा पुरा करुवा लगाएको छ।
हजुर।
करुवा लगाएको कारणले यो बाँधेको छ पुरा। पहिलाको त सिधै यसरी राख्छ अनि यसरी पल्टाइदिन्थ्यो, अनि अहिले चाहिँ पुरा करुवा बाँध्छ, तलबाट माथिसम्म बाँधेको छ, पुरा बाँधेर चाहिँ त्यो पल्टाउनु सक्दैन।
ओहो,
यो चाहिँ अहिले तगडा एकदम राम्रो छ हाम्रो यो विकास, यो खोलाको डिबीको, अनि एकदम मलाई राम्रो लाग्यो, खुसी लाग्यो।
यो चाहिँ कसले बनायो बाजे?
यो बनायो हर्क साम्पाङले।
ए हर्क साम्पाङले बनाइदिनु भयो है।
हजुर
एकदमै तपाईँहरू त जोखिममा हुनुहुन्थेछ नि त होइन?
हजुर
जोखिममा हुनुहुन्थेछ। कति सालदेखि बाजे?
हामीहरू केमा भन्नुभयो?
हजुर, यो कति सालदेखि यस्तो थियो, भत्केर बसेको थियो?
ए यो त भत्किँदै बनाउँदै भत्किँदै बनिँदै गरेको त हामी त 42 सालदेखि बसेको, 42 सालदेखि बसेको।
हजुर।
अनि भत्किन्छ फेरि बनाउँछ, भत्किन्छ बनाउँछ, भत्काउँछ बनाउँछ, भत्किँदै बनाउँछ। अनि जे होस् अहिले चाहिँ यो विकास मलाई राम्रो लाग्यो, किनभने दुईवटा घाँटी बाँधेको छ, दुईवटा बाँधेको छ, यसरी त्यसरी बाँधेको छ। त्यो भएको कारणले एकदम यो राम्रो, हामीले त्यो लाँदैन चाहिँ पहिला एकदम तगडा राम्रो छ यो।
मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
हजुर
मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
होइन, एकदम राम्रो लाग्छ नि, एकदम खुसी, कस्तो राम्रो छ नि त। अब यस्तो विकास देखाउनु अनि मेरो को काम राम्रो नि, एकदम राम्रो छ नि।
हो। अनि धेरैजनाले त गाली गर्नुहुन्छ त उहाँलाई, धेरैजनाले त गाली गर्नुहुन्छ त किन बाजे?
हजुर
धेरैजनाले गाली पनि गर्नुहुन्छ नि, किन बाजे?
कहिले गाली गर्छ?
गालीहरू पनि आउँछ नि, काम गरेन भनेर भन्छ नि।
ए त्यसो भन्दैन, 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 त्यसरी भन्दैन।
हो।
काम कति राम्रो काम गरेको छ, यति राम्रो काम गरेको छ, कसरी गाडी गर्ने, कति राम्रो काम, कति राम्रो काम दोहोरा बाँधेको छ, यो कटुवा बाँधेको छ, त्यता र त्यता बाँधेको छ। यो हाम्रो चोटले लाँदैन। यो चाहिँ पहिला पहिला चाहिँ फर्किने लागेको कारण थियो, त्यो भएको कारणले पल्टाउँथ्यो, लागिहाल्थ्यो, एक वर्ष पनि थाम्दैन थियो।
हजुर। ओहो, एक वर्ष पनि नथाम्ने।
नथाम्ने, एक वर्ष लागिहाल्ने, 5-6 महिनामा लागिहाल्ने। यो त
कति वर्ष पुग्नुभयो बाजे तपाईँ?
म एक सालले
एक साले? एक साले भनेपछि त अब कति?
80 वर्ष, 80 वर्ष, अनि 81 साल, 81मा।
80, 81। ओहो ल, तपाईँ चाहिँ के भन्नुहुन्छ मेयर हर्क साम्पाङलाई, अब कसरी अगाडि बढ्नुपर्छ
हजुर होइन, यसो अगाडि बढेको मेयरहरू बनेको आकाश बुद्ध चोकबाट आएर यहाँ यसरी बनाइदियो, कस्तो धन्यवाद, कति राम्रो छ।
है?
यसरी हाम्रो गाउँठाउँमा कति राम्रो बनाएको छ। अनि आकाशबाट दुःख पाइदिनु भयो, आउनुभयो, यहाँ यसरी गर्नुभयो, धेरै राम्रो छ नि, कति राम्रो बनाइदिनु भयो। अब आकाशबाट आएर उहाँ बुद्ध चोकबाट बस्नुहुन्छ अब पर।
हो
अनि हाम्रो यी 8 नम्बर वार्डमा यी पहिरो गइदियो, गयो।
हो
त्यो भएको कारणले अब कहाँको तिमी, कहाँको हामी, कहाँको हजुर, कहाँको आमा है,
है, चिन्ने मौका पायो
भेटिन पत्री हो। अनि सबै कुराहरू, अनि दिदीबहिनी कहाँको, दाजुभाइ कहाँको, आमा बाउ कहाँको, सबै चिनापत्री भयो यो फोटो।
है?
अनि कहाँको कहाँको तपाईँ, कहाँको म, होइन, कसको छोरा कसको छोरी, ए बाजे, ए बोजू, ए दाजु, ए दिदी, यसो चिनापत्री तिमी भयो।
हो
अब तपाईँ कहाँको हो?
हो
अब यो पहिरो नभट्केकोले हो भने त को मान्छे आउँछ र? कोही पनि आउँदैन, कोही आउँदैन।
हो हो
अनि यो भएको कारणले बनाउनुको लागि चाहिँ यो ठुलो मौका छ तपाईँको, ठुलो मौका, ठुलो मौकामा चाहिँ भेट हुनु परेको हाम्रो जिन्दगी।
है।
किनभने दुई दिनको हाम्रो जिन्दगी हो, दुई दिनको जिन्दगी कार्कोलको पानी हो, कार्कोलको पानी अनि ढलफल हुन्छ, एकपल्ट चुहेर गएपछि त्यो पत्तामा पानी लाग्दैन।
हजुर,
हाम्रो शरीर त्यस्तो हो, कार्कोलमा पानी त्यो ढलफल हुन्छ, ढलफल भएपछि टुरुक्क चुहेर जान्छ, त्यो पत्तामा पानी छैन। हेर्नु चाहिँ
बाजेको नाम?
मेरो तीर्थबहादुर राई।
ए तीर्थबहादुर राई। ल धन्यवाद बाजे। ल यहाँ स्थानीय बाजेसँग पनि कुराकानी गरेँ है। यहाँ मैले यसरी देखाउँदै गर्दा उहाँ आउनुभयो र उहाँसँग कुराकानी पनि भयो। यहाँ वडा अध्यक्ष यसरी लागिराख्नु भएको छ। उहाँहरू वडा अध्यक्षसँग भेटघाट गर्दै अघि बढ्नु भएको छ। अब यहाँ जेसिबी आइसकेको छ। अब यसले यो मान्छेले बोक्नुभन्दा पनि धेरै मसिनो छ नि त, त्यही भएर यसले सोरेर लाँदैछ। अब हेरौँ यहाँ नगरमा जेसिबी भएपछिको फाइदा होइन, एकदमै सहज भएको छ कामको लागि। यस्तो छ है, हामी जाउँ, हामी पनि पछ्याउँदै पछ्याउँदै अहिले पुलमाथि छौँ। अहिले एकदमै यो बाटो चाहिँ एकदमै यो प्याक भएको कारणले गर्दा होइन आवत जावतमा निकै गाह्रो गाह्रो छ, तर अब काम सकिँदैछ। यस्तो छ, स्थानीयहरू हुनुहुन्छ धेरैभन्दा धेरै। हामी जाउँ यता। अब
बाटो घटाउँ न, बाटोको
बाटोको त टिपौँ होला है।
ए के अरे प्रसादजी, त्यो ढुङ्गाहरू छोडिदिउँ, यो साइडमा चाहिँ
अब पुर्ने काम धमाधम।
गर्नुपर्छ होला होइन इन्जिनियर भाइ?
यहाँ इन्जिनियर पनि हुनुहुन्छ नि त, यहाँ येल्लो ड्रेसमा चाहिँ इन्जिनियर हुनुहुन्छ।
यो मात्रै अलि गरौँ है, यो मात्रै गरौँ।
यसरी इन्जिनियरको सल्लाह अनुसार नै काम भइरहेको छ। र अहिले अब यहाँ निस्किसक्नु भएको छ सोरुमबाट होइन, यहाँ उहाँहरू चाहिँ पस्नु भएको थियो नि त भित्र, त्यही भएर अब जेसिबीले नै ल्याउँदैछ, उसले नै ल्याउने काम पनि गर्दैछ है। ओहो यस्तो चाहिँ यसरी सबैजना को पर्खाइ यो काम सक्ने भन्ने नै हो होइन।
मान्छे पस्ने दुलो राख्नुपर्छ क्या, किन भन्दा भरे फेरि गाह्रो पर्छ।
मान्छे हुनुहुन्छ दाइ अझै भित्र?
छैन नि, निकालिसकेको।
सबै निस्किनु भयो?
किनकि अब यतापट्टिको फिलिङ गर्ने, त्यहाँ चाहिँ प्रोफेसनल मान्छे नै भित्र हाल्ने भन्ने कुरा चाहिँ भयो क्या अहिले।
हो यो अलिक हजुर हो अहिले होइन, जोसुकै पस्दा फेरि
भित्र त यस्तो स्वाट्ट गएर ओढार्छ नि त, अनि यहाँबाट अहिले हाल्यो भने टन्छ, अनि त्यो पुरिँदैन क्या हौ।
हजुर हो।
त्यसै कारणले गर्दाखेरि यसलाई आज यो माटो मात्रै उगाउनु।
ओहो ल भाग्यौँ है सबैजना।
यस्तो स्पिडमा होइन काम गर्दै गरेको ठाउँमा आफू नै जोगिनु पर्यो नि त होइन। र यस्तो छ है।
आफू सुरक्षित हुनु पर्यो अनि अरूलाई सुरक्षित राख्न सकिन्छ।
हो, आफू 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 होइन अब यहाँ
हो, पहिला आफू सुरक्षित हुनु पर्यो अनि अरूलाई चाहिँ सुरक्षित गर्न सकिन्छ। आफू बिरामी छ भने अरू साथीहरू बिरामी छ भने हेर्नु जान त सकिँदैन। त्यसै कारणले गर्दा सर्वप्रथम चाहिँ भोटे पुलको यो पहिरोलाई चाहिँ जोगाउनको निम्ति आज चाहिँ यो चाहिँ सुरक्षित भनौँ न, धरानले सुरक्षित यो गरेपछि बिपी क्याम्पमा जाने बाटो त राम्रो भयो नि त, बिरामीहरूलाई बिजी रोड हो यो।
हो हजुर
त्यस कारणले यो कति 16-17 लाख पर्छ भनेर एस्टिमेट निकालेको थियो। के को 16-17 लाख? यी सबै धराने सबै जनता ओहिरिसकेपछि त जोग्यो नि त 16-17 लाख त।
हो
यो चाहिँ अब 16-17 लाख नगरपालिकाबाट खर्च भयो भने नगरपालिकामा त पैसा छैन, सरकारले दिएको छैन। जो सबै मिलेर चाहिँ धरानलाई विकास गर्नको लागि यसरी सबै आज अन्तिम मैजारो गर्ने भनेर ओहिरेको छ। तर अब अलिकति सकिन्छ, यसलाई चाहिँ प्रोफेसनल मान्छेले चाहिँ हाल्ने पुर्ने भनेर चाहिँ हाम्रो जस मेयर साहबले भनिसक्नु भएको छ।
हो
जस मोटामोटी रूपले हामीले सक्यो भनौँ न। अब यो पुल चाहिँ सञ्चालन राम्रोसँगले हुन्छ।
हो।
भित्र ओडारमा रहेको ग्यापलाई पुर्नुको लागि मात्र अलिकति रहेको छ। बाँकी कुरो ग्यापिङ वाल ब्लक, तार जालीमा भित्र ढुङ्गा हालेको ब्लक भन्छ त्यसलाई, ग्यापिङ वाल ब्लक, त्यो लगाएर सक्यो। धेरै लगाइयो, धेरै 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 धराने नागरिकहरूले जनताहरूले धेरैले सबैले चाहिँ यसमा चाहिँ आएर चाहिँ सघाएको छ। उहाँलाई सबैलाई धन्यवाद है। जति पनि हेर्नुहुने हाम्रो यो युट्युब बहिनीहरूलाई सब्सक्राइब लाइक गरिदिनु होला भनेर म तपाईँहरू समक्ष अनुरोध गर्दछु। हस् त म बाङ्ते लेप्चाको तर्फबाट
धन्यवाद दाजु। ल अहिले काम धमाधम भइरहेको छ है। अब आजबाट चाहिँ काम सकिँदैछ, त्यसपछिको काम चाहिँ प्राविधिकहरू आफैले गर्नुहुनेछ है। यस्तो अहिले यहाँ केही समयमै यहाँ जाम भइसक्यो, देख्न सक्नुहुन्छ। हामीले पारीको सवारी साधनलाई पारी नै राखेका छौँ र वारीको वारी नै छ। र यहाँ हर्क साम्पाङ सँगै जेसिबी मात्र छ होइन। अहिले सुरक्षाको हिसाबले पनि त एकछिन रोकेरै काम गर्दा राम्रो भन्ने कुरा आयो, त्यही भएर काम भइरहेको छ।
अब आउनु अहिले लाग्छ, अब छोडिदिनु अब।
ल यहाँ सिस्टरसँग कुराकानी गरौँ है। बाहिरबाट आएर श्रमदान गर्दै हुनुहुन्छ, बाहिर चाहिँ कुन ठाउँमा हो?
कतारमा।
कति भयो आउनु भएको? यो श्रमदानको टी सर्ट लाउनु भएको रहेछ नि त, त्यही भएर तपाईँलाई नचिनेको के है। तपाईँ कहिलेबाट जोडिनु भएको छ नियमित?
यहाँ म छुट्टी गएर आएदेखि, मतलब 2 महिना छुट्टी आएको थियो, त्यहाँदेखि चाहिँ म यहीँ छु।
हजुर, लगातार हुनुहुन्छ
होइन होइन,
भनेपछि कति भयो?
2 महिनाको छुट्टीमा आएको, अब 10 ए 11 दिन मात्रै छ अब घर उता कतार जानलाई।
हजुर, ओहो, जाने बेला भइसक्यो है।
हजुर,
कति वर्ष बसेर आउनुभयो?
5 वर्ष।
5 वर्ष। धरान कति?
धरान 11 मङ्गलबारे।
धरान 11मा हुनुहुन्छ। तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम मिक्कल मगर।
ए मिक्तन, देखाउनु न, देखाउनु।
अनुहार पनि देखाउनु
ओहो ल, एकदमै तपाईँलाई चाहिँ किन यति धेरै श्रम मोह
मेयर साहबलाई देखेर, मेयर सरलाई देखेर।
है? तपाईँले अब उता जानुभएको 5 वर्ष भनेपछि त्योभन्दा अगाडि त देख्नु भएको थिएन होला।
हजुर, देखेको थिएन नि, पहिलोचोटि देखेको, यहीँ आएर देखेको।
हजुर, यहीँ आएर कि मिडियामा?
मतलब मिडियामा उता युट्युबमा फेसबुकमा चाहिँ हेर्ने गर्थेँ मैले, अनि त्यहाँ हेर्दाखेरि चाहिँ आउँ आउँ जस्तो लाग्थ्यो क्या मलाई।
ओहो, श्रम गर्नलाई त्यहीँबाट आउन मन लाग्थ्यो।
हजुर,
र 2 महिनाको छुट्टीमा घर कति बस्नुभयो, श्रमदानमा कति आउनुभयो?
घर पनि बसियो, श्रमदानमा पनि आइयो।
ज्यादा त श्रमदान नै होला है।
होइन, ज्यादा घरमै बसियो।
र तपाईँलाई चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङ, त्यसै गरी उहाँको अभियान होइन, त्यति अब बाहिर बाहिरै हो नि त होइन, बाहिर बसेर अब यहाँ हेर्नुहुन्थ्यो होइन, अब यहाँ त्यहाँ हेर्दा कस्तो लाग्थ्यो? अब यहाँ प्रत्यक्ष आएर होइन तपाईँ पनि यसरी जोतिराख्नु भएको छ, त्यहाँ हेर्दा कस्तो लाग्थ्यो तपाईँलाई त्यहाँबाट?
त्यहाँ हेर्दा पनि मलाई एकदम राम्रो लाग्थ्यो, अनि यहाँ पनि आफैले आँखाले देख्न पाइयो। अनि मेयर साहब चाहिँ एकदम मेहनती, मतलब आफूलाई कति धेरै, मेयर साहबलाई कति धेरै देशको पिर छ नि त, र पनि पिर चिन्ता सबै एक ठाउँमा राखेर आफू चाहिँ होइन यो मुला यस्ता जब काम केही पनि होइन भन्दै पुरै पसिना निकाल्दै काम गर्नुहुन्छ, नाच्दै रमाउँदै। उहाँलाई कति धेरै पिर चिन्ता छ देशको, पुरै देशको बोझ बोकेर हिँड्नु भएको छ। रै पनि जनताहरूसँग होइन रमाउँदै हाँस्दै उहाँ चाहिँ मेहनत गर्नुहुन्छ, आफै खट्नुहुन्छ।
हजुर।
मलाई त्यो चाहिँ एकदम मनपर्छ मेयर सरको त्यो बानी चाहिँ।
र अब तपाईँ बाहिर जानु होइन आफ्नो बाध्यता हो। अब यस्तै जनप्रतिनिधि योभन्दा पहिले पहिले आउनु भएको थियो भने हामीलाई बाहिर जानु पर्दैन थियो होला सायद,
हजुर। पर्दैन थियो हो।
किनभने अब यहीँ एउटा केही न केही खोलिन्थ्यो, केही न केही हुन्थ्यो होइन।
केही न केही हुन्थ्यो, केही न केही आफ्नो व्यवसाय हुन्थ्यो।
हो, तर अब ढिलै भए पनि आउनु भएको छ है, काम गरिराख्नु भएको छ। अब
अब जाँदै पनि छु।
है जाँदै हुनुहुन्छ, अब कहिले जाँदै हुनुहुन्छ?
अब नोभेम्बर 24मा जाँदैछु घर उता परदेश।
ओहो, अनि कति बसेर आउनु पर्ने हो फेरि?
अब चाहिँ 2 साल।
ए, अब 2 साल बसेर आउन पाइयो,
हजुर, 2 साल बसेर आउने सोच छ।
आउँदै जाँदै गर्नुहुन्छ है?
हजुर, के गर्नु अब मजबुरी छ, जानै पर्यो परदेश।
है, आफ्नो आफ्नो ठाउँमै राम्रो कामहरू भए त होइन जाने रहर त होइन नि त।
जानु पर्दैन थियो।
र अब रोजगारको कुरा गर्दा चाहिँ अब मेयर हर्क साम्पाङले होइन, अब उहाँले नै यहाँबाट भनौँ न के गरे चाहिँ अब तपाईँहरूलाई अलिक हुन्छ नि, यहाँ अब भर्खरै हुर्किँदै गर्ने होइन युवा युवतीहरूलाई बाहिरिनु पर्दैन जस्तो लाग्छ
अब त्यही काम, मेन त कामै, काम खोज्दै भए चाहिँ
है? पढेर मात्र हुँदैन
पढेर मात्रै हुँदैन, जब पनि पाउनु पर्यो।
है,
भने जस्तो जब त पाइन्छ तर भने जस्तो सेलरी पाइँदैन। अब टिचरै काम गऱ्यो भने नि टिचरको सेलरी 5,000 6,000 7,000 मात्रै।
त्यसले खाजा खाने कि भाडा होइन,
आउनु जानु भाडा फेरि कति धेरै महँगो छ होइन। टेम्पू भाडा 150, सफारी नै 100 लिन्छ आउनु जानु। अनि खाजा खानु पनि पर्यो।
खाजा खानु पर्यो होइन, साथीसँग हिँड्नु पर्यो, त्यसले त
अनि त्यति 5-6 हजारले केही पनि हुँदैन, त्यही भएर बाध्यताले नि हिँड्नुपर्छ परदेश।
अब भनेपछि चाहिँ अब यो विकासको काम त भइराखेको छ, गरिराख्नु भएको छ होइन, रोजगारतिर पनि ध्यान जाओस् होइन।
हजुर हजुर हजुर
ल हस्, धन्यवाद। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ? अब बाहिरको होइन कर्मथलो भनौँ न, अब आफ्नो ठाउँ त यही भइहाल्यो, कर्मथलोमा 5 वर्ष बसेर आउनुभयो, अब फेरि जाँदै हुनुहुन्छ, तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर। म चाहिँ के भन्छु भने छुट्टी आउँदाखेरि म जस्तै आउनु है, सगनलाई मेयर सरलाई अलिकति भए नि श्रमदान गर्नु आउनु टाइम मिलाएर होइन, त्यही भन्छु।
हजुर, ल धन्यवाद है। तपाईँले चाहिँ टी सर्ट पनि लाउनु भएछ, त्यही भएर अब नियमित आउनेले मात्रै टी सर्ट लाउनुहुन्छ नि त प्रायः, तर तपाईँ अब त्यति टाढोबाट आउनुभयो, नियमितै आउनुभयो र टी सर्ट पाउनुभयो है।
हजुर हजुर।
ल धन्यवाद सिस्टरलाई। ल उहाँसँग कुराकानी है, उहाँसँग चाहिँ अब किन कुराकानी हामीले चाहिँ आफै देखेन भन्दा चाहिँ अब टी सर्ट लाउनु भएको छ नि त, टी सर्ट लाउने चाहिँ नियमित श्रमिक नै हुन्छन्, श्रमदाता नै हुन्छन् है, त्यही भएर उहाँपट्टि त्यति ध्यान गएन। ल मेयरहरूको सम्पाङ यसरी लागिराख्नु भएको छ। ल दर्शक महानुभाव, अहिले सवारी साधन चाहिँ अब रोक्दै काम हुँदैछ, यताकोलाई रोकिएको छ भने उताबाट चाहिँ आउँदैछ होइन। यहाँ अध्यक्षज्यू तन्किँदै हेर्दै हुनुहुन्छ, काम नसकिन्जेल चाहिँ उहाँ पनि कहीँ नजाने होला। यस्तो छ, सबैजना लाग्यो भने चाहिँ है केही पनि असम्भव छैन भन्ने कुरा चाहिँ यसरी पुष्टि हुन्छ। र अब श्रम अभियान चाहिँ सहर पसिसकेको छ नि त, पसिसकेको छ। यहाँ वडा अध्यक्ष हुनुहुन्छ।
ए तपाईँलाई त देख्नै भयो, तपाईँ त 9 नम्बरको होइन?
वडा अध्यक्षज्यूले ढुङ्गा बोक्नु भएन है भनेर यहाँ जनताको गुनासो, उहाँले अब आफूले सकेको गर्ने हो नि त।
बिबी दाजु लाग्यौँ हामी।
लाग्नुहुन्छ?
ल हस्, धन्यवाद।
हवस्, धन्यवाद एकदम यहाँहरूलाई।
ए
अध्यक्षसँग कुराकानीसँगै अब बिदाई।
यहाँ चाहिँ पुरानो पहिला। अब तपाईँको हाम्रो त्यो 3 नयाँ खोलामा जान्छ, अब उहाँसँग सल्लाह भएको छ। त्यो हाम्रो हाइयर राजमार्ग चर्किएको छ नि,
ए
अँ
हो त्यहाँ जाने। अब एक दुई दिन पछाडि फेरि
कुन अरे कहाँ?
3 ढङ्गे क्या तल।
त्यहाँभन्दा माथि तपाईँको हाइवे राजमार्गमा धसिएको छैन पर्यटन
ए अँ
हो हो,
उतापट्टि, त्यहाँ पनि जाने भने हाम्रो सल्लाह भएको छ।
तिन ढङ्गे चाहिँ एकदमै डेन्जर।
3 दिनमा यत्रो काम हुनु होइन, ठ्याक्क लागेको भए यो 6 महिना लाग्थ्यो
हो त कता हो त, कति राम्रो लाग्छ त उहाँहरूलाई थाहा छ।
होइन। हाम्रो 8 नम्बरको अध्यक्षज्यूले मेयरको मन कता जित्नु भयो त
अध्यक्षज्यू।
होइन, अब रिक्वेस्ट गर्दाखेरि उहाँले मेरो कुरा चाहिँ केही केही मान्नुहुन्छ,
हस्, धन्यवाद। सम्पन्न भइसकेको छ र मैले सकेसम्म सबैसँग नै कुराकानी गर्ने प्रयास गरेँ र अहिले चाहिँ मैले यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै हस् त, नमस्ते।